ओके, सम्पूर्ण कोरियन भाषा पारखी विद्यार्थी साथीहरूलाई डे 2 क्लासमा फेरि पनि स्वागत गर्न चाहन्छु। आजको क्लासमा हामीले एकल व्यञ्जन वर्ण र एकल स्वर वर्णलाई एकै ठाउँमा मिसाएर अक्षरहरू बनाउँदैछौँ। अब कतिपय साथीहरूलाई लाग्न सक्छ व्यञ्जन र स्वरलाई एकै ठाउँमा किन मिसाउने भन्ने पनि हुन सक्छ है। छुट्टा छुट्टै राख्दा पनि हुन्थ्यो होला, हामीले किन मिसाउँदैछौँ भन्ने पनि लाग्न सक्छ। ग न द बाँकी चाहिँ डट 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 लेखेँ, बाँकी तल हेर्दै जानुपर्छ है त। कोरियन भाषामा एकल व्यञ्जन र एकल स्वरलाई हामीले किन मिसाउँछौँ एकै ठाउँमा भन्दाखेरि पहिलो कुरा त कुनै पनि भाषामा एउटा अक्षरलाई पूर्ण रूपमा उच्चारण गर्नको लागि व्यञ्जन वर्ण र स्वर वर्ण एकै ठाउँमा मिसिएको हुनुपर्छ है। कुनै पनि भाषाका अक्षरलाई पूर्ण रूपमा उच्चारण गर्नको लागि व्यञ्जन वर्ण र स्वर वर्ण एकै ठाउँमा मिसिएको हुनुपर्छ। अब डे 1 क्लासमा हामीले व्यञ्जन वर्ण भनेको के हो, स्वर वर्ण भनेको के हो भन्ने कुरा सिकिसकेका छौँ। आजको क्लासमा हामीले व्यञ्जन र स्वरलाई एकै ठाउँमा मिसाएर नेपाली भाषामा क का कि की, ख खा खि खी बनाए जस्तै हामीले कोरियन भाषामा पनि बनाउन सिक्छौँ है त। यो लाइन स्वर वर्णको लाइन हो अनि यो चाहिँ व्यञ्जनको लाइन हो है त। व्यञ्जन भनेर भने मैले यो व्यञ्जनको लाइन हो, यो स्वरको लाइन हो भने यो चाहिँ व्यञ्जनको लाइन हो। अब व्यञ्जनमा स्वर एकै ठाउँमा मिसाउँदाखेरि नेपाली भाषामा हामीले कसरी मिसाउँथ्यौँ थोरै कुरा यहाँनिर हेरौँ। जस्तै नेपाली भाषामा हामीले व्यञ्जन वर्ण र स्वर वर्णलाई एकै ठाउँमा मिसाउनु पर्यो भने क प्लस आ का, अथवा यसरी भन्दा पनि म तपाईँलाई पुरै लाइनै बनाइदिन्छु है, तलबाट एउटा लाइन नै बनाइदिन्छु मैले। व्यञ्जन र स्वर एकै ठाउँमा मिसाउँदाखेरि हामीले जहिले पनि व्यञ्जन वर्ण र स्वर वर्ण एकै ठाउँमा मिसाउने तरिका के छ हामीले बुझेर मात्रै मिसाउनुपर्छ। नेपाली भाषामा व्यञ्जन र स्वरहरू मिसाउने तरिका के छ हामी एकपटक राम्रोसँग बुझौँ है। नेपाली भाषामा जस्तै अ, आ, इ, ई, उ, ऊ, ए, ऐ, ओ, औ, अङ, अह। अब नेपाली भाषामा व्यञ्जन र स्वर जोड्ने तरिका यही नै हो हैन। अब कोरियन भाषामा हामीले कसरी जोड्छौँ भन्नुभन्दा पहिला नेपाली भाषामा कसरी जोडेका थियौँ एक लाइन मात्रै नेपाली भाषामा हेर्नु पर्यो। नेपाली भाषामा जस्तै कलाई हामीले अ आ इमा मिसाउनु पर्यो भने क प्लस अ क नै हुन्छ है। क प्लस अ क, क प्लस आ का, क प्लस इ कि, क प्लस इ कि, क प्लस उ कु, क प्लस उ कु, क प्लस ए के, क प्लस ऐ कै, क प्लस ओ को, क प्लस औ कौ, क प्लस अङ कङ, क प्लस अह कह। अब नेपाली भाषामा सबैभन्दा पहिला हामीले क ख सिक्छौँ, त्यसपछि अ आ इ सिक्छौँ। अब यो क ख र अ आ इ सकियो भने क का कि की, ख खा खि खी, ग गा गी गी बनाउन सिक्छौँ। अब क का कीलाई राम्रोसँग बुझेको मान्छेले ख खा खी, ग गा की पनि राम्रैसँग आफैले बनाउन सक्छ हैन। त्यस्तै कोरियन भाषामा पनि हामीले अब यो क का की बनाए जस्तै गबाट बन्ने अक्षरहरू कसरी बनाइन्छ भन्ने कुरा पहिलो हामीले बुझ्नुपर्छ। यो बुझ्नको लागि नेपाली भाषामा क का की हामीले कसरी बनायौँ भन्ने कुरालाई यहाँनिर थोरै म कलाई यहाँनिर राखेर हेर्छु। यो क भन्ने अक्षरलाई हामीले प्लस आ जोड्यौँ दायाँतिरबाट, ए दायाँतिरबाट यस्तो आकार जोड्यौँ अनि के भयो का। त्यस्तै नेपाली भाषामा यो कमा इकार जोड्यौँ बायाँबाट, त्यसपछि के भयो कि। त्यस्तै नेपाली भाषामा उकारलाई तलबाट जोड्यौँ भने के भन्छ कु, अनि एकारलाई माथिबाट जोड्नुपर्छ अनि के भन्छ के भन्छ हैन त। ओके, नेपाली भाषामा व्यञ्जनमा स्वरहरू जोड्दाखेरि यो व्यञ्जन वर्णमा स्वर वर्णहरूलाई जोड्दाखेरि सबै स्वर वर्णलाई एउटै तरिकाले जोड्छौँ कि कसरी जोड्छौँ त भन्ने कुरा यति कोठाबाट हामीले बुझ्न सक्छौँ यहाँभित्रबाट। जस्तै आकारलाई हामीले दायाँतिरबाट जोड्यौँ, क छ, दायाँतिरबाट आकार जोड्यौँ। अनि इकारलाई हामीले क को बायाँतिरबाट जोड्नु पर्दो रहेछ यसो गरी है। उकारलाई फेरि बायाँबाट जोड्न मिलेन, तलैबाट जोडेको हुनु पर्यो है, बायाँबाट जोड्नै मिलेन। त्यस्तै एकार जोड्नु पर्यो भने माथिबाटै जोडेको हुनु पर्यो, दायाँ बायाँबाट जोड्न पाइएन। अब त्यसो भए कोरियन भाषाका अक्षरहरूलाई पनि व्यञ्जनमा मिसाउनु पर्यो भने, यिनी कोरियन भाषाका स्वरहरूलाई पनि व्यञ्जनमा ल्याएर मिसाउनु पर्यो भने कसरी मिसाउने होला, अथवा यो ककाकीको लाइन बनाए जस्तै तरिकाले बनाउन थाल्यौँ भने कसरी बनाउने होला भनेर भन्दाखेरि अब नेपाली भाषामा चाहिँ व्यञ्जनमा स्वरहरू जोड्दाखेरि दायाँबाट पनि मिसाउँछौँ, बायाँबाट पनि मिसाउँछौँ, माथिबाट पनि मिसाउँछौँ, तलबाट पनि मिसाउँछौँ। तर कोरियन भाषामा हामीले दायाँ बायाँ माथि तल गरेर चारैतिरबाट मिसाउन पर्दैन। अब व्यञ्जनहरूलाई स्वरमा जोड्दा अथवा स्वरलाई व्यञ्जनमा जोड्दाखेरि, कोरियन भाषाका स्वर वर्णलाई व्यञ्जनमा जोड्दाखेरि कता कताबाट जोडिन्छ होला त भन्दाखेरि एउटा माथिबाट पनि जोड्नु परेन, एउटा बायाँबाट पनि जोड्न परेन। कोरियन भाषाका स्वर वर्णहरूलाई व्यञ्जन वर्णमा जोड्दाखेरि माथिल्तिरबाट पनि जोड्नु पर्दैन। जस्तै हामीले यो अक्षरलाई जोडेका छौँ, यो अक्षरलाई जोडेका छौँ, यो तरिकाले माथिबाट जोड्न पनि परेन अनि यो इकार जोडे जस्तै बायाँतिरबाट जोड्न पनि परेन। अब त्यसो भए कताबाट जोड्ने त भन्दाखेरि कि त दायाँबाट जोड्ने कि त तलबाट जोड्ने। कोरियन भाषाका व्यञ्जन वर्णमा स्वर वर्ण जोड्नु पर्यो भने कि त दायाँबाट जोड्ने है, कि त दायाँबाट जोड्ने अनि कि त तलबाट जोड्ने। अब कि त दायाँ कि त तल भन्ने ठाउँमा पनि क्वेसन गर्न सकिन्छ। अब हामीसँग दुईटा अप्सन भयो। कोरियन भाषाका स्वर वर्णलाई व्यञ्जनमा मिसाउँदाखेरि कि त दायाँबाट जोड्नुपर्छ रे है, कि त तलबाट जोड्नुपर्छ, कि त दायाँ है कि त तल। अब कि त दायाँ कि त तल भनेको ठाउँमा पनि हामीलाई एउटा के क्वेसन आउन सक्छ भन्दाखेरि यिनी 10वटा स्वर वर्णहरूमा कि त दायाँबाट मिसाउनु पर्छ कि त तलबाट मिसाउनु पर्छ भन्ने अक्षरहरू छन्। कहाँ मिसाउँदाखेरि? यिनीहरूलाई ल्याएर व्यञ्जनमा मिसाउँदाखेरि। अब यो 10वटा अक्षरमध्ये कसलाई दायाँबाट मिसाउने कसलाई तलबाट मिसाउने भन्ने कुरा पनि सहजै बुझ्न सकिन्छ। कसरी बुझ्ने त भन्दाखेरि अब हामीले हेर्नु पर्यो स्वर वर्ण कसरी बनाइएको थियो है, स्वर वर्ण कसरी बनाइएको थियो भन्ने कुरालाई एकैछिन रिपिट गर्नु पर्यो। 1 2 3 4वटा ठाडोहरूको तानेका थियौँ स्वर वर्ण बनाउँदाखेरि, अनि 1 2 3 4वटा तेर्सो धर्को तानेका थियौँ। यिनी स्वर वर्ण बनाउँदाखेरि हामीले कसरी बनाएका थियौँ भन्ने कुरा हेर्दैछौँ है त। चारवटा ठाडो र चारवटा तेर्सो धर्को तानेका थियौँ, अनि दायाँ पनि दुईचोटि, बायाँ पनि दुईचोटि, माथि पनि दुईचोटि, तल पनि दुईचोटि। अनि अन्तिममा के गरेका थियौँ त भन्दाखेरि तेर्सो र ठाडो धर्को जस्ताको तस्तै तान्दैका थियौँ है। ओके, अब हामीले चारवटा ठाडो धर्को तान्यौँ, चारवटा तेर्सो धर्को तान्यौँ, अनि अन्तिममा तेर्सो र ठाडो धर्को जस्ताको तस्तै राखेर यिनी स्वर वर्णहरू तयार गर्यौँ। अब व्यञ्जनमा स्वर वर्ण जोड्दाखेरि कि त दायाँबाट कि त तलबाट जोड्ने भनेर भनेका छौँ। दायाँबाट कसलाई जोड्ने, तलबाट कसलाई जोड्ने त भन्दाखेरि यसरी ठाडो लाइनमा आधारित भएर है, ठाडो लाइनमा आधारित भएर बनिने स्वर वर्णहरू जो जो छन् तिनीहरूलाई हामीले व्यञ्जनमा मिसाउँदाखेरि दायाँबाट मिसाइदिनु पर्छ है। ठाडो लाइनमा आधारित स्वर वर्णहरूलाई व्यञ्जन वर्णमा मिसाउँदाखेरि दायाँबाट मिसाइदिनु पर्दछ। ठाडो लाइनमा आधारित स्वर वर्णलाई व्यञ्जन वर्णमा मिसाउँदाखेरि दायाँबाट मिसाइदिनु पर्दछ। ठाडो लाइनमा आधारित भनेको सुरुको चारवटा रहेछ, एउटा अन्तिमको अक्षर पनि ठाडो लाइनमै आधारित रहेछ। यिनी अक्षरलाई व्यञ्जनमा मिसाउनु पर्यो भने दायाँबाट मिसाइदिने। अब बच्यो तेर्सो लाइनमा आधारित अक्षर। यो तेर्सो लाइनमा आधारित अक्षरलाई हामीले व्यञ्जनमा मिसाउनु पर्यो भने व्यञ्जन वर्णको ठिक तलबाट मिसाइदिने है, व्यञ्जन वर्णको ठिक तलबाट। अब हामीले यिनी अक्षरलाई है, यिनी अक्षरहरूलाई हामीले ठाडो लाइन तेर्सो लाइनमा आधारित अक्षर किन भन्यौँ भन्दाखेरि 5वटा तेर्सो लाइन छन् अनि माथि पनि दुईचोटि तल पनि दुईचोटि, एउटा उ त आफैमा तेर्सो हुन्छ। यसरी हामीले तेर्सो लाइनमा आधारित अक्षर भन्यौँ, यिनीहरूलाई चाहिँ तलबाट मिसाइदिनु पर्यो। ल त्यसो भए अब हामीले सिलेक्ट गरेर राख्यौँ, कसलाई दायाँबाट मिसाउने कसलाई तलबाट मिसाउने भन्ने कुरा सिलेक्ट गरेर राख्नु पर्यो। सुरुको चारवटा अक्षरलाई दायाँबाट मिसाउने, एउटा अन्तिमको अक्षर पनि ठाडो लाइनमा आधारित अक्षर भएको भएर दायाँबाटै मिसाउने, अनि बच्यो बिचको अक्षरहरू। अब यिनी अक्षरहरूलाई कताबाट मिसाउने त व्यञ्जनमा मिसाउँदाखेरि भन्दाखेरि व्यञ्जन वर्णको ठिक तलबाट मिसाइदिने है, व्यञ्जन वर्णको ठिक तलबाट मिसाइदिने। अब हामी मिसाएर हेरौँ अनि अझै राम्रो तरिकाले बुझिनेछ। ल मिसाउँदाखेरि कसरी मिसाउँछौँ एक एक कुरा गरी हेरौँ है त। कोरियन भाषामा यो गलाई यहाँनिर जस्ताको तस्तै लिएँ मैले। अब आलाई ल्याएर गमा मिसाउनु पर्यो। आलाई कताबाट मिसाउने रे? दायाँबाट मिसाइदिनु पर्यो। हुन्छ, ल्याउने आलाई अनि दायाँतिर राखिदिने। ल फेरि ग छ, यालाई पनि ल्याउने दायाँतिर राख्ने, किन? यालाई पनि त दायाँतिर मिसाउने भनिएको छ हैन। ल फेरि ग छ, अलाई कताबाट मिसाउने त भन्दाखेरि अलाई पनि दायाँबाटै मिसाउनु पर्छ, किन? अ पनि त दायाँबाट मिसिने अक्षरमा सिलेक्ट भएको छ। त्यसपछि यको पालो आयो है, अलाई पनि दायाँबाट है। ल त्यसपछि ग छ, यलाई हामीले कताबाट मिसाउने त भन्दाखेरि य पनि दायाँबाट मिसिने अक्षर हो, यसलाई हामीले ग को दायाँतिरैबाट मिसाइदिनु पर्छ। अब ओलाई ल्याएर गमा मिसाउनु पर्यो। ओदेखि लिएर उसम्मका अक्षर हामी सबै अक्षरलाई तलबाट मिसाउने भनेर सिलेक्ट गरेर राखेका छौँ। त्यसो भए तलबाटै मिसाइदिउँ। ग छ, ओलाई तल, ग छ, योलाई पनि तल, फेरि ग छ, उलाई तल, फेरि ग छ, फेरि ग छ, युलाई पनि तल, फेरि ग छ, उलाई पनि तल। यो उसम्मको अक्षरलाई तल मिसाउने भनेर भनेको छ। अब अन्तिमको यी अक्षरलाई हामीले व्यञ्जन वर्णमा मिसाउँदाखेरि कताबाट मिसाइदिनु पर्यो त भन्दाखेरि दायाँबाट मिसाइदिनु पर्यो। ल कोरियन भाषामा व्यञ्जनमा स्वरहरू मिसाउँदाखेरि आधा स्वर वर्णलाई तलबाट मिसाउनु पर्दो रहेछ, आधा स्वर वर्णलाई दायाँबाट मिसाउनु पर्दो रहेछ। ल यति कुरा बुझ्यो, यो मेटे। अब नेपाली भाषामा जस्तै यो सबै ठाउँमा ग किन लेखियो भनेर कोरियन भाषामा कसैले क्वेसन सोध्यो भने के बुझ्नुहोस् भन्दाखेरि हामीले नेपाली भाषामा 12वटा स्वर वर्णमा यो क अक्षरलाई मिसाउँदाखेरि 12वटै ठाउँमा क लेखेका छौँ। हेर्दै जानुहोस्, 12वटै ठाउँमा के लेखेका छौँ? क लेखेका छौँ। अब कोरियन भाषामा ठ्याक्कै त्यस्तो हो, गलाई पनि हामीले 10वटा स्वर वर्णमा मिसाउनु पर्यो भने 10 ठाउँमा ग लेख्नु पर्दो रहेछ है। यसरी हामीले बुझ्नु पर्यो है त। अब नेपाली भाषामा क का के की जानेको मान्छेले ल अब नेपाली भाषामा क का कि की जानेको मान्छेलाई ख खा खी खी, ग गा गी गी, घ घा घी घी बनाउन गाह्रो छ त? छैन। कोरियन भाषामा पनि अब गबाट बन्ने लाइन सबै बनाउन जान्यो भने नबाट अनि दबाट बन्ने लाइन बनाउन गाह्रो छैन। अब गाह्रो छैन भन्दैमा एउटा लाइनमै हामीले छोड्ने कुरा पनि हुँदैन, हामीले तलको लाइनहरू पनि बनाउनु पर्छ। तलको लाइन बनाउनुभन्दा पहिला यिनीहरूको उच्चारण के गर्ने भन्ने विषयमा थोरै हेरौँ। कोरियन भाषामा हामीले गमा आ मिस्याउँ, यो आ अनि गलाई एकै ठाउँमा मिस्याउँ। ग र आ मिसियो भने अहिले नै हामीले कोरियन उच्चारणतिर जानु पर्दैन। ग र आलाई नेपालीमा मिसाउँदाखेरि जे उच्चारण बन्छ अथवा यी सबै अक्षरलाई नेपालीमा हामीले मिसाउँदाखेरि जे उच्चारण बन्छ अहिलेको लागि त्यही उच्चारण गरिदिँदा हुन्छ है त। ल त्यसैले नेपालीमा हामीले उच्चारण जे बन्छ त्यही गरिदिँदा हुन्छ भनेर भन्यौँ।
गमा आ मिसिएको छ, ग प्लस आ गा। फेरि गमा या मिसिएको छ, गमा या मिसियो भने ग्या भन्नुपर्छ, गया भनेर भन्न मिल्दैन। फेरि ग छ, गमा अ मिसियो भने ग नै हुन्छ। यहाँ कमा अ मिसिँदा पनि त क नै भएको छ नि त है। ल, त्यस्तै गमा य मिसियो भने हामीले ज्ञ भनेर भन्नुपर्छ, गय भनेर भन्न मिल्दैन है। ज्ञ। गमा ओ मिसिएको छ, ग प्लस ओ गो, त्यसपछि ग प्लस योलाई हामीले ग्यो भनेर भन्छौँ। ग प्लस उ गु भनेर भन्छौँ अनि ग प्लस यु ग्यु भनेर भन्छौँ। ग प्लस उ ग अनि ग प्लस इ चाहिँ गि भनेर भन्छौँ है। ल, अब अहिलेको लागि हामीले नेपालीमा जे भन्छ उच्चारण त्यही गर्ने भनेर भन्यौँ। अहिले नै हामीले कोरियन उच्चारणमा जानु पर्ने छैन है त। अब गबाट बन्ने लाइन बनाइसकियो भने त बाँकी तलका लाइन त हामीले गाह्रो पर्दैन पक्कै पनि है। एउटा लाइन जब बनायो भने कका किकी बनाएको मान्छेलाई खखा खिकी बनाउन गाह्रो हुन्छ त? हुँदैन। ल हेरौँ, त्यसो भए गमा आ राख्दा गा भयो भने नमा आ राख्दा पनि के हुने भयो? ना भनेर बुझ्नु पर्यो। गमा या राख्दा ग्या हुन्छ भने नमा या राख्दा पनि न्या भनेर बुझ्नु पर्दछ। गमा अ राख्दाखेरि ग हुन्छ भने नमा अ राख्दा पनि न नै भनेर बुझ्नुपर्छ। यदि दमा अ राखिएको भए पनि द नै हुन्थ्यो अनि रमा अ राखिएको भए पनि र नै हुन्थ्यो। त्यस्तै ग प्लस य, गमा य मिसिँदाखेरि ज्ञ हुन्छ भने नमा य मिसिँदाखेरि पनि न्य भनेर भन्नुपर्छ। गमा ओ मिसिँदाखेरि गो भएको छ, यसरी गमा ओ मिसिँदाखेरि गो भएको छ। अब नमा ओ मिसिँदा के भन्नु पर्यो हामीले? नो भनेर भनिदिनु पर्यो है। नमा ओ पनि नो। अब यो गो र नोलाई एकैछिन हेर्नुहोस् तपाईँहरूले है, यतातिर लेख्छु मैले। गमा ओ मिसाउनु पर्यो भने अथवा यहाँदेखि यहाँसम्मका अक्षरलाई हामीले तलबाट मिसाउनु पर्छ भनेर ओलाई पनि तल, योलाई पनि तल, उलाई पनि तल, युलाई पनि तल, उलाई पनि तल मिसाएको है। प्रत्येक अक्षरलाई हामीले तलबाट मिसाएका छौँ। तलबाट मिसिने अक्षरलाई ठ्याक्कै तलबाट मिसाउनु पर्छ। अब ठ्याक्कै तल भन्नको लागि पहिला सेन्टर पत्ता लगाउनु पर्यो। सेन्टर पत्ता नलगाएर तल हुँदैन। अब त्यसो भए यो गमा हामीले ओ मिसाउँदाखेरि गको ठ्याक्कै तल मिसाउनु पर्छ। ठ्याक्कै तल भनेको कहाँ हो त भन्दाखेरि अब ठ्याक्कै बिच भनेको यहाँ हो, ठ्याक्कै तल भनेको यसैको तल हो है। यसरी हामीले गको तल मिसाइदिनु पर्छ है त। फेरि कस्तो पर्न जान्छ भन्दाखेरि गमा ओ मिसिँदाखेरि तलबाट मिसाउने भनेपछि यसरी मिसाउन चाहिँ पाइँदैन, यो भनेको छेउबाट मिसाएको हो। अब त्यसो भए अब गमा ओ मिसाउँदाखेरि ठ्याक्कै तलबाट मिसायौँ भने नमा ओ मिसाउँदा पनि ठ्याक्कै तलबाट मिसाउनु पर्यो है। अब ठ्याक्कै तलबाट मिसाउँदाखेरि नको पनि सेन्टर पत्ता लगाउनु पर्ला। सेन्टर कहाँनिर हो? यहाँनिर हो। अब त्यसो भए यसैको तलबाट मिसाउनु पर्छ। कतिपय साथीहरूले के गरिदिनुहुन्छ भन्दाखेरि गमा यसरी मिसाएको देख्यो भने अब नमा पनि यसरी नै मिसाउने होला भनेर यसरी मिसाइदिनुहुन्छ। यसरी मिसाएको चाहिँ गलत हुन जान्छ है त। ल, अब न प्लस ओ नो भयो। नमा यो राख्दा के होला त भन्दाखेरि नमा यो पनि न्यो भनेर भन्छौँ। अब गमा यो राख्दाखेरि के हुन्छ भने नमा यो राख्दा पनि न्यो नै भनेर भनिनु पर्यो है। गमा उ राख्दा गु हुन्छ भने नमा उ राख्दा पनि नो भनेर भन्नुपर्छ। गमा यु राख्दा ग्यु हुन्छ भने नमा यु राख्दा पनि न्यु भनेर भनिनुपर्छ। गमा उ राख्दाखेरि ग भएको छ, नमा उ राख्दा पनि न भनेर भन्नुपर्छ। गमा इ राख्दा गी हुन्छ भने नमा इ राख्दा पनि नि भनेर भनिदिउँ है। ल, अब यो नेपाली क का की किन बनाएको भन्दाखेरि यस्तै कोरियन भाषामा पनि बनाउने भनेर बनाएको हो। यसको अब काम छैन, हामीले मेटाइदिउँ है त। ल, त्यस्तै दबाट बनाउनु पर्यो, रबाट बनाउनु पर्यो, सबै अक्षरबाट बनाउँदै जाँदै पर्नु पर्यो। अब गमा नमा जस्तै बनायौँ, दमा पनि ठ्याक्कै त्यही तरिकाले बनाइन्छ। The plus आ पनि दा, the plus या द्या, त्यसपछि the plus a the नै हुन्छ, the plus य य द्य। दमा ओ राख्यो भने दो भनेर भन्नु पर्यो, रमा ओ राख्दा पनि रो भनेर भन्नुपर्छ, ममा ओ राख्दा पनि मो भनेर भन्नुपर्छ भने समा ओ राख्दा पनि सो भनेर भन्नुपर्छ। त्यसो भए हमा ओ राख्दा के हुन्छ त भनेर कसैले सोध्यो भने हो भनेर भनिदिनुहोस् है। ल, न प्लस यो न्यो, ग प्लस यो ग्यो भएको छ, अब the plus यो पनि दियो भनेर भनिदिनु पर्यो। न प्लस उ नु हुन्छ भने the plus उ पनि दु भनेर भनिदिने। न प्लस you new हुन्छ भने the plus you पनि दिउ। अब न प्लस उ न हुन्छ भने the plus उ पनि दु र the plus इ पनि दि। अब केही कुरा म तपाईँलाई यहाँनिर रिपिट गर्छु। यो उको विषयमा र यो उको विषयमा अस्ति हामीले बोलेका थियौँ, डे वान क्लासमा बोलेका थियौँ। यस्तो खाले उको उच्चारण गर्नु पर्यो भने ओठ गोलो हुनुपर्छ उ, अनि यस्तो खाले उको उच्चारण हुनु पर्यो भने ओठ गोलो हुनु पाइँदैन, दाँत च्यापेर उच्चारण गर्नुपर्छ, उ उच्चारण गर्नुपर्छ भनेर पहिले पनि हामीले भनिसकेका छौँ। त्यसो भए अब यो गलाई उच्चारण गर्दा पनि त हामीले ओठ गोलै बढ्नुपर्छ, यो नलाई उच्चारण गर्दा पनि ओठ गोलो नै हुनुपर्छ, अनि यो दुलाई उच्चारण गर्दा पनि ओठ गोलो नै हुनुपर्छ। कसरी बोल्ने त भन्दाखेरि गु, नु, दु। तर यो गुलाई उच्चारण गर्दाखेरि ओठ गोलो हुन पाइँदैन, यसलाई भन्नु पर्यो ग, न, दु, यो तरिकाले भन्नु पर्यो है त। अब हामीले यो तिनवटा लाइन बनायौँ भने पक्कै पनि साथीहरूले रमा, ममा, बमा, समा हरेक अक्षरमा बनाउन सक्नुहुनेछ है। त्यसो भए म तपाईँलाई एउटा कुरा के सिकाइदिन्छु एक्स्ट्रा भन्दाखेरि, अब यसरी बनाउँदै जाँदाखेरि एकपटक यो अ अक्षरमा पनि पालो आउँछ है, एकपटक यो अ अक्षरमा बनाउने पालो पनि आउँछ। यो अ अक्षरमा बनाउँदाखेरि के फरक हुन्छ अथवा के हेर्छौँ हामीले, त्यो कुरालाई पनि जस्ताको तस्तै यहाँनिर हेरौँ। बनाउने तरिका उही नै हो अनि जोड्ने तरिका पनि उही नै हो, तर एउटा कुरा के बुझ्नुपर्छ भन्दाखेरि जुनसुकै भाषामा पनि उच्चारण भन्ने कुरा जस्तो सुनिन्छ त्यस्तै बोल्नुपर्छ। हामीले यस्तो हुनुपर्ने भनेर बार्गेनिङ गर्न चाहिँ पाइँदैन। अब यहाँनिर हेरौँ त, दमा आ राख्दा दा, नमा पनि आ राख्दा ना, गमा आ राख्दा गा हुन्छ भने अमा आ राख्दा पनि आ नै भनेर भन्नुपर्छ। ग प्लस या ग्या, न प्लस या न्या, the plus या द्या छ भने अ प्लस या पनि या भनेर भन्नुपर्छ। गमा अ राख्दा ग नै छ, नमा अ राख्दा न नै छ, दमा अ राख्दा the नै छ भने अमा अ राख्दा पनि अ नै भनेर भन्नुपर्छ। ल है, त्यस्तै ग प्लस य ज्ञ, न प्लस य न्य, the plus य द्य हुन्छ भने अ प्लस य पनि य भनिदिनु पर्यो। ग प्लस ओ गो, न प्लस ओ नो हुन्छ भने अ प्लस ओ पनि ओ भनेर भन्नुपर्छ। The plus यो दियो हुन्छ भने अ प्लस यो पनि यो। The plus उ दु हुन्छ भने अ प्लस उ पनि उ। The plus you दिउ हुन्छ भने अ प्लस you पनि यु। र the plus उ दु हुन्छ भने अ प्लस उ पनि उ।
The plus E the हुन्छ भने अ प्लस ई पनि ई। अब यहाँनिर तपाईलाई हरेक विद्यार्थीहरूलाई कन्फ्युज लाग्ने कुरा के छ भन्दाखेरि हामीले यो स्वरवर्णका अक्षरहरूको उच्चारण जे गरेका छौँ है, स्वरवर्णका अक्षरको उच्चारण जे गरेका छौँ, यो अ मिसिएको अक्षरको उच्चारण पनि उस्तै हुन आउँछ। त्यसो भए यो अक्षरको उच्चारण उस्तै भयो भने फरक चाहिँ के बुझ्ने त? के कुरामा हामीले फरक हो भनेर पत्ता लगाउने हैन? अक्षर थोरै, अक्षरको संरचनामा थोरै रूपमा फरक छ, उच्चारण चाहिँ उस्तै सुनिन्छ। त्यसो भए अब हामीले फरक चाहिँ कुन हिसाबले बुझ्ने त भन्दाखेरि पहिलो कुरा त हामीले के बुझ्नुपर्छ भन्दाखेरि कुनै पनि भाषाका अक्षरलाई पूर्ण रूपमा उच्चारण गर्नको लागि व्यञ्जन वर्ण र स्वर वर्ण दुईटै मिसिएको हुनुपर्छ है। कुनै पनि भाषाका अक्षरलाई पूर्ण रूपमा उच्चारण गर्नको लागि व्यञ्जन वर्ण र स्वर वर्ण एकै ठाउँमा मिसिएको हुनुपर्छ। त्यसो भए यहाँनिर व्यञ्जन वर्ण र स्वर वर्ण मिसियो कि मिसिएन प्रत्येक अक्षरमा हेर्नु पर्यो है। व्यञ्जन र स्वर मिसियो कि मिसिएन भन्नलाई यो लाइनको अक्षर अनि यो लाइनको अक्षर मिसिएको छ कि छैन हेर्नु पर्यो। हेरौँ, अ भनेको यो लाइनको अक्षर हो, मिसिएको छ, आ भनेको चाहिँ यो लाइनको अक्षर हो, त्यो पनि मिसिएको छ। अब यो व्यञ्जन र स्वर दुईटै मिसिएको अक्षरलाई चाहिँ हामीले पुरा अक्षर भनेर भन्छौँ। तर व्यञ्जन र स्वर नमिसिएको अक्षरहरूलाई त पुरा अक्षर भनेर भन्न मिल्दैन है। एउटा फरक यस्तो बुझ्नु पर्यो हामीले। अब त्यसो भए व्यञ्जन र स्वर मिसियो भने मात्रै अक्षर पुरा हुन्छ, मिसिएन भने पुरा उच्चारण गर्न पाइँदैन, आधै उच्चारण गर्नुपर्छ। यो स्वर वर्णलाई के भन्ने त? आधा अक्षर भन्ने कि पुरा भन्ने त? यहाँ त व्यञ्जन वर्ण र स्वर वर्ण मिसिएको छैन है। अब के भन्ने भन्दाखेरि हामीले अब गएर स्वर वर्णलाई पनि पुरा बनाउन सिक्नुपर्छ। अब स्वर वर्णलाई पुरा बनाउँदाखेरि के ल्याएर पुरा बनाउने हेरौँ है त। यो अ भन्ने अक्षरलाई है, यो अ भन्ने अक्षरलाई यहाँनिरबाट हटाइदियौँ भने अब चाहिँ माथिको र तलको अक्षरमा कुनै पनि फरक देखिएन। यो अक्षरहरू र यो अक्षरहरूमा कुनै पनि फरक देखिएन, कुनै किसिमको फरक देखिएन। त्यसो भए हामीले यो अ राख्दाखेरि मात्रै पुरा भएको रहेछ त्यो अक्षर। यदि अ हटायौँ भने त आधा नै मानिँदो रहेछ यिनीहरू पनि। यसको मतलब के बुझ्नु पर्यो भन्दाखेरि यो स्वर वर्णको अक्षर जस्ताको तस्तै तल ल्याएर अ राख्दाखेरि पुरा उच्चारण हुँदो रहेछ। त्यसो भए यही अ अक्षरलाई हामीले स्वर वर्णमा पनि प्रयोग गरिदिनुपर्छ है। यही अ अक्षरलाई स्वर वर्णमा पनि प्रयोग गरेर स्वर वर्णलाई पनि पुरा उच्चारण गरिदिने। अब अ को प्रयोग स्वर वर्णमा गर्दाखेरि कसरी गर्ने त भन्दाखेरि यहाँ हामीले अलाई र स्वर वर्णलाई जसरी मिसाएका छौँ त्यही किसिमले माथि पनि प्रयोग गरिदिने। ल, यही किसिमले माथिको अक्षरहरूमा पनि प्रयोग गर्ने अनि हुन्छ स्वर वर्ण पनि पुरा। अनि के हुन्छ रे? स्वर वर्ण पनि यसरी पुरा हुँदै जान्छ। अब हामीले स्वर वर्ण पनि पुरा बनायौँ अनि अब अहिले त स्वर वर्णको अक्षर र तल अ मिसिँदाको अक्षरमा केही पनि फरक देखिन छोड्यो है। यहाँ पनि अ र आ दुइटै मिसिएको छ अनि यहाँ पनि अ र आ दुइटै मिसिएको छ भने अब केही फरक छ त? छैन। त्यसो भए हामीले के फरक बुझ्ने त है? फरक चाहिँ के बुझ्ने? केही पनि नबुझ्ने। अब कहिलेकाहीँ हामीले के बुझ्नुपर्छ भन्दाखेरि एउटा कुरा चाहिँ हामीले भाषालाई अलिकति भास तरिकाले भन्दा पनि सुरु सुरुमा हामीले नर्मल तरिकाले सिक्ने हो। पछि गएर हामीले जस्तै एउटा आ एउटा इ भन्ने शब्द उच्चारण लेख्नु पर्यो मानौ कोरियनमा। आ त यहाँ पनि छ, इ यहाँ छ, अथवा यस्तै आ यहाँ माथि पनि छ, यस्तै इ माथिको यो वल्लो छेउमा पनि छ, हैन? त्यसो भए अब यसरी लेखिन पर्यो भने हामीले स्वर वर्णको अक्षर भन्ने कि व्यञ्जनको लाइन भन्ने के भनेर बुझ्ने, हैन? स्वर वर्णको अक्षर हो भनेर भन्ने कि व्यञ्जनको लाइन हो भन्ने त भनेर भन्दाखेरि एउटा आ र एउटा इ लेखेको अक्षर जहिले पनि स्वर वर्णको अक्षर हो भनेर बुझ्नुपर्छ है। के बुझ्नुपर्छ रे? स्वर वर्णको अक्षर हो भनेर बुझ्नुपर्छ। हुन त यही अक्षर यहाँनिर पनि छ, यही अक्षर यहाँनिर पनि छ, तर शब्दमा प्रयोग यदि गर्नु पर्यो भने स्वर वर्णबाट आएको भन्ने चलन बुझ्नुपर्छ है त। ल, सायद पक्कै पनि बुझ्नुभयो होला साथीहरूले। अब म तपाईँलाई केही अगाडि लिन्छु है। यस्तै तरिकाले बनाउँदै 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 जानुहोस्, सबै अक्षरमा बनाउन सकिन्छ। म तपाईँलाई केही डाउट लाउने अक्षर एउटा अर्कोमा पनि बनाइदिन्छु। जस्तै यो छ भयो, सरी है, ल छ अक्षर छ है। अब छ प्लस आ छा, अनि छ प्लस या छ्या, छ प्लस अ छ, अनि छ प्लस य छ, छ प्लस ओ छो, अनि छ प्लस यो छ्यो, छ प्लस उ छु, अनि छ प्लस you छिउ, छ प्लस उ छु, अनि छ प्लस इ छि। ओके, यही तरिकाले हामीले बनाउँदै गयौँ भने सबै अक्षरमा सकिन्छ है त। ल, एकपटक तपाईहरुले यति अक्षरमा बनाएँ मैले, बाँकी सबैमा बनाएर हेर्नुहोला है। र म तपाईहरुलाई मिश्रित व्यञ्जनमा कसरी बनाउने भन्ने कुरा पनि देखाउँछु है त। अब मिश्रित व्यञ्जन वर्णमा पनि हामीले स्वर वर्ण मिसाउनु पर्यो भने सेम यही तरिका अपनाउने हो है। एकल व्यञ्जनमा एउटा अक्षर हुन्छ, मिश्रित व्यञ्जनमा दुईटा अक्षर छन्, यति मात्रै फरक हो, अरू त केही पनि फरक बुझ्नु पर्दैन। त्यसो भए हामीले मिश्रित व्यञ्जनहरूलाई यसरी स्वर वर्णमा मिसाउनु पर्यो भने अथवा एकल स्वर वर्णमा मिसाउनु पर्यो भने कसरी मिसाउँछौँ भन्दाखेरि एकल व्यञ्जन र एकल स्वर जसरी मिसाएका छौँ मिश्रित व्यञ्जन र एकल स्वरलाई पनि त्यसरी नै मिसाइदिन्छौँ। ल, त्यसो भए मिसाएर हेरौँ है। यसलाई लेख्नु भएको छैन भने स्क्रिनसट गरी हेर्नुहोला। ल, अब मिश्रित व्यञ्जनमा पनि जोडेर हेरौँ। मिश्रित व्यञ्जन भनेको क, त, प, स, च। एकल व्यञ्जन एकल व्यञ्जन मिसेर मिश्रित व्यञ्जन भनिए तापनि पुरा अक्षर भन्न त स्वर वर्ण नै मिसाएको हुनुपर्छ। ल, त्यसो भए ग प्लस आ गा हुन्थ्यो भने क प्लस आलाई के भन्नु पर्यो? का। ग प्लस या ग्या हुन्छ भने क प्लस या पनि के भन्नु पर्यो? क्या। ग प्लस अ ग नै हुन्छ भने क प्लस अ पनि क नै भनेर भन्नुपर्छ। ग प्लस य ज्ञ हुन्छ भने क प्लस य पनि क्य। ग प्लस ओ गो हुन्छ भने क प्लस ओलाई हामीले को भन्न सिक्नुपर्छ। अनि ग प्लस यो ग्यो हुन्छ भने क प्लस यो पनि क्यो भनेर भन्नुपर्छ। ग प्लस उ गु भन्छौँ, क प्लस उलाई हामीले कु भनेर भन्नुपर्छ। ओठ गोलो पारेर, यो ओठ गोलो पार्नेवाला उ हो, त्यसैले हामीले ओठ गोलो पारेर उच्चारण गर्नुपर्छ है। त्यस्तै ग प्लस you ग्यु भन्छौँ भने क प्लस you पनि क्यु भनेर भन्नुपर्छ। ग प्लस उ ग भन्छौँ भने क प्लस उ पनि क भन्नु पर्यो। ग प्लस इ गी हुन्छ भने क प्लस इ पनि कि। अब यो क त प स च यसको टपिक चाहिँ फरक हुन्छ है त। हामीले टपिक यही नै राख्न मिल्दैन, हामीले एकल व्यञ्जन भएको ठाउँमा मिश्रित व्यञ्जन राख्नु पर्यो। ल, एकल व्यञ्जनको ठाउँमा के बनाइदिने?
मिश्रित व्यञ्जन। ल, अब त्यस्तै कमा बनाइसकेपछि तमा बनाउन गाह्रो होला त? पक्कै पनि नहोला, हैन? ल, क प्लस आ का हुन्छ भने त प्लस आ पनि ता। क प्लस या क्या हुन्छ भने त प्लस या पनि त्या। क प्लस अ क नै हुन्छ भने त प्लस अ पनि हामीले त नै भनेर भन्नुपर्छ। क प्लस य क्य हुन्छ भने त प्लस य पनि त्य भनेर भनिदिनु पर्यो, त्य है। क प्लस ओ को हुन्छ भने त प्लस ओलाई पनि तो भन्नुपर्छ। तलबाट मिसाउने अक्षर जहिले पनि अक्षरको ठ्याक्कै बिचबाट तल मिसाएको हुनुपर्छ, चाहे तलतिर फर्काउनु पर्ने अक्षर होस् चाहे माथितिर फर्काउनु पर्ने अक्षर होस्, व्यञ्जन वर्णको ठिक तल अथवा दायाँ लाउनु पर्ने छ भने ठिक दायाँ। क प्लस यो क्यो हुन्छ भने त प्लस योलाई पनि हामीले त्यो भनेर भन्छौँ। क प्लस उ कु हुन्छ भने त प्लस उ पनि तु भनेर भन्छौँ। क प्लस you Q हुन्छ भने त प्लस युलाई पनि हामीले त्यु भनेर भनिदिनु पर्ने हुन्छ। र क प्लस उ क हुन्छ भने त प्लस उ पनि क। क प्लस इ की हुन्छ भने त प्लस इलाई पनि के भनिदिनु पर्यो? की भनिदिनु पर्यो, हैन? ल, गाह्रो छैन। त्यस्तै हामीले पमा बनाउन पनि सिकौँ। श्याम, तपाईँले अब बुझिसक्नु भएको छ लगभग मजाले, भिडियोलाई स्किप नगरेर हेर्नु भएको छ भने मजाले बुझिसक्नु भएको छ। म रिपिटेसन गर्दै गरेको मात्रै छु अहिले। कोरियन भाषामा त प्लस आ ता हुन्छ भने प प्लस आ पनि के भन्नुपर्छ? पा भनेर भन्नुपर्छ। अनि त प्लस या त्या हुन्छ भने प प्लस या पनि के भन्नु पर्यो? प्या भनेर भनिदिनु पर्यो। कोरियन भाषामा तमा अ जोड्दा त नै हुन्छ भने पमा पनि अ जोड्दा प नै भनेर भन्नुपर्छ। त प्लस य त्य हुन्छ भने प प्लस य पनि प्य भनेर भनिदिउँ। त प्लस ओ तो हुन्छ भने प प्लस ओ पनि पो भनेर भनौँ। व्यञ्जन वर्णको ठिक तलबाट लाउनुपर्छ ओलाई, हामीले दायाँ बायाँ पर्ने गरी लाउनु हुँदैन। नेपाली भाषामा कमा उ लाउनु पर्यो भने यसरी लगाएको सुहाउँछ त? सुहाउँदैन। यसरी लगाएको सुहाउँछ? त्यो पनि सुहाउँदैन। कहाँबाट जोड्ने भन्दाखेरि ठ्याक्कै बिचबाट जोड्ने, हैन? ल, त प्लस यो त्यो हुन्छ भने प प्लस योलाई पनि हामीले त्यो भनेर भन्छौँ। अनि त प्लस उ तु हुन्छ भने प प्लस उलाई पनि हामीले के भन्छौँ? पु भनेर भन्छौँ। त प्लस you त्यु हुन्छ भने प प्लस युलाई पनि हामीले प्यु भनेर उच्चारण गर्नुपर्दछ। त्यस्तै हामीले त प्लस उ तु हुन्छ भने प प्लस उ पनि के भन्नु पर्यो? पु। कोरियन भाषामा त प्लस इ ती हुन्छ भने प प्लस इलाई पनि के भन्नु पर्यो? पी भनिदिनु पर्यो, हैन? ल, यही तरिकाले तपाईहरुले प्रत्येक अक्षरमा बनाउन सक्नुभयो है त। कोरियन भाषाको क्लास हेर्दै गर्दाखेरि तपाईहरुलाई केही सुझाव सल्लाहहरू दिनुपर्ने जस्तो देखिन्छ अथवा सर हामीलाई अझै यस्तो गरिदिएको भए अझै राम्रो हुने थियो भन्ने टाइपको केही सल्लाह सुझाव छ भने कमेन्टमा राख्न सक्नुहुनेछ तपाईहरुले है। अनि अब क त प मा बनायो भने स मा बनाउन गाह्रो भन्ने कुरा छँदै छैन है, तैपनि स मा बनाइदिन्छु मैले। स। ल, अब कतिपय साथीहरू क्वेसन के हुन्छ भन्दाखेरि सर यो सलाई चाहिँ पातलो स लेखेर उच्चारण गर्न मिल्छ कि मिल्दैन भन्ने। सर यो सलाई चाहिँ किन स हो, यो चाहिँ यस्तै स हो अनि यो चाहिँ यस्तै स हो, यो भने पनि गलत हुन्छ भन्ने हुन्छ, होइन है त। अवस्थाअनुसार कहिलेकाहीँ हामीले यसलाई आधा स प्लस स उच्चारण गर्नुपर्ने अवस्था चाहिँ हुन्छ, तर यो स भन्दैमा गलत भन्नु हुँदैन। सुरुको सिकाइमा हामीले एउटा पातलो स र एउटा मोटो स भनेर सिक्यौँ भने केही सहज पर्ला भनेर हामीले बनाएको मात्रै हो, नत्र दुईटै सलाई जुन स लेखेर उच्चारण गर्दा पनि केही पनि फरक पर्दैन। ल, त्यसो भए प प्लस आ पा हुन्छ भने स प्लस आ पनि के भन्नु पर्यो? सा है। यो स लेख्दा पनि फरक पर्दैन भने है त मैले।
सुरुमा सिक्दाखेरि एउटा पातलो स एउटा मोटो स भनेर भन्न सजिलोको लागि बनायो। जस्तै अङ्ग्रेजी, तपाईँलाई म सानो उदाहरण दिन्छु। अङ्ग्रेजी भाषामा यो बी जस्तै, सरी है, यो बी लेख्नु पर्यो भने ल मैले यस्तो बी भनेर सिकाएँ मानौ, यस्तो बी भनेरै सिकाएको थिएँ सुरु सुरुमा। अब अर्को सर आएर यस्तो बी लेखिदिनु भयो भने गलत भन्न मिल्छ त? मिल्दैन है। नेपालीमा त ह्रस्व दीर्घले फरक पार्छ, तर अङ्ग्रेजी भाषामा ह्रस्व दीर्घ भने के हो थाहा छ त? छैन। त्यही भएर कुनै पनि फरक पर्दैन। सुरुको सिकाइमा हामीले यसरी भनेर सिकाउन पाइयो, पछि मिलाएर बुझ्नुपर्छ। प प्लस या प्या हुन्छ भने स प्लस यालाई पनि हामीले के भन्नु पर्यो? स्या। प प्लस अ प नै हुन्छ भने स प्लस अ पनि स नै भनेर भन्नुपर्छ। प प्लस य प्य हुन्छ भने स प्लस य पनि के हुने भयो? प्य। प प्लस ओ पो हुन्छ भने स प्लस ओलाई पनि हामीले सो भनेर बुझौँ। त्यस्तै प प्लस यो प्यो हुन्छ भने स प्लस योलाई पनि हामीले के भन्नु पर्यो? स्यो भनेर बुझ्नु पर्यो। प प्लस उ पु हुन्छ, स प्लस उलाई पनि सु भनेर भन्नुपर्छ। अनि प प्लस you प्यु हुन्छ भने स प्लस you पनि के हुने भयो? स्यु भनेर बुझ्नु पर्यो। प प्लस उ प, स प्लस उ स, अनि प प्लस इ पी हुन्छ भने स प्लस इ पनि सी। यसलाई पातलो स लेख्दैमा अनौठो मान्नुपर्ने कुरा छैन है, तपाईँहरूले बुझ्नु है, बुझिसक्नुभयो, मैले भनिसकेँ। ल अब रह्यो चको पालो है, कोरियन भाषामा चको पालो रह्यो। चमा पनि हेरौँ। च च प्लस आ चा, अनि च प्लस या च्या। च प्लस अ च नै हुन्छ भने च प्लस यलाई हामीले च्य भनेर भन्छौँ। च प्लस ओ चो, च प्लस यो त्यो। बुझ्नु होला, अलिकति तल ठाउँ कम भएर अलिक माथिको जस्तो लेखाइ भएको छैन। च प्लस उ पनि चु भन्नु पर्यो, अनि च प्लस you पनि च्यु भनेर बुझ्छौँ, च्यु है त। त्यस्तै हामीले च प्लस उलाई पनि, सरी है, ल च प्लस उलाई पनि हामीले च भनेर बुझ्नुपर्छ, अनि च प्लस इ पनि के हुने भयो? ची। च प्लस इ ची, च प्लस इ ची। ल आजको क्लास चाहिँ हामीले लगभग कोरियन भाषामा व्यञ्जन र स्वर किन मिसाउने, के का लागि मिसाउने र कसरी मिसाउने है। कोरियन भाषामा व्यञ्जन वर्ण र स्वर वर्णलाई किन मिसाउने, कसरी मिसाउने भन्ने कुरालाई ए टु जेड जानकारी लियौँ र बाँकी क्लास चाहिँ हामीले भोलि लिनेछौँ है। यसलाई च, यसलाई चाहिँ ची है। ओके, अब बाँकी चाहिँ हाम्रो डे 3 क्लास चाहिँ भोलि मिक्स भवेल भन्ने कुरालाई कसरी बनाउने भनेर हुनेछ। आजको लागि चाहिँ हाम्रो क्लास सकिएको घोषणा गर्न चाहन्छु र भिडियो अन्तिमसम्म हेर्ने साथीहरूलाई धेरै धेरै धन्यवाद भन्दै अझै पनि केही सुझाव सल्लाह दिनुपर्ने कुरा भएको भए कमेन्टमा छोड्नुहोला भन्दै आजको लागि क्लास यति नै भन्न चाहन्छु। ल धन्यवाद। 네, 감사합니다, 여러분.